गर्न चाहन्छु र बधाई भन्न चाहन्छु। त्यसै गरी आजै फेरि नेकपाको तर्फबाट निकै ठुलो साहस गरेर र अहिले भर्खरै जीवनजीले यहाँ जसरी बोल्नुभयो, एउटा मार्मिक स्थितिको पनि यहाँ अभिव्यक्ति भयो। त्यो साहस गर्ने नेकपाका युवा नेताहरू र सम्पूर्ण कार्यकर्ता साथीहरूलाई पनि बधाई र धन्यवाद भन्न चाहन्छु। तपाईहरूले पनि सही समयमा सही निर्णय गर्नुभएको छ, त्यसको लागि। त्यसै गरी यहाँ अरू विभिन्न समूहबाट, महिला सञ्जालको तर्फबाट पनि अनि एमसीसी को तर्फबाट पनि आज यहाँ ध्रुवीकरणमा सहभागी हुनुभएको छ, ती साथीहरूलाई र भर्खरै अरू विभिन्न पार्टी परित्याग गरेर यो अभियानमा संलग्न हुने साथीहरूलाई पनि म आफ्नो तर्फबाट बधाई र धन्यवाद भन्न चाहन्छु। र मुख्यतः अहिले नयाँ शक्तिको तर्फबाट राष्ट्रिय भेला नै गरेर एउटा ध्रुवीकरणको निम्ति जो संयोजन समिति बनाउनु भयो र खास गरी कमरेड देवेन्द्र पौडेलको नेतृत्वमा जो टिम बन्यो, त्यो साथ तपाईहरूले भर्खरै एउटा आधार पत्र पारित गर्नुभएको छ। त्यो आधार पत्रलाई अब यो एकीकृत र ध्रुवीकृत पार्टीको सम्पत्तिको रूपमा स्वीकार्ने विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। अब यो एकीकरण र ध्रुवीकरण पछि हामी जो केन्द्रीय स्तरका समितिमा भएका हामी सबै अब केन्द्रीय आयोजक समितिमा रूपान्तरित भएका छौँ र त्यो केन्द्रीय आयोजक समिति लगायत तल्लसम्म जिल्लाहरू, प्रदेशहरू र विभिन्न इकाइसम्म एकता र कमरेडहरू सबैलाई व्यवस्थापन गर्नको लागि एउटा कार्यदल गठन गर्न आवश्यक छ। हामी आयोजक समिति त सबै भइहाल्यौँ। यो एकीकरण र ध्रुवीकरणको घोषणापछि हामी केन्द्रीय स्तरमा भएका सबै पक्षका कमरेडहरू हामी र अनि कमरेड भन्दा चाहिँ परशुरामजी, अब यहाँ अहिले पासाङजीले जुन भाव भन्नुभएको छ उहाँहरूलाई समेत कसरी सेट गर्ने, सबैको अधिकतम चित्त प्रसन्न हुने गरी, अधिकतम चित्त प्रसन्न हुने गरी कसरी व्यवस्थित गर्ने भन्नको लागि एउटा कार्यदल आवश्यक छ। म चाहिँ अहिले अब यो एकीकरण ध्रुवीकरणको प्रक्रियामा जो कमरेडहरूले वार्ता टोली भनेर दुवैतिरबाट बस्नु भएको थियो, त्यही वार्ता टोलीले नै तलैसम्म र माथिसम्मको पनि नेता कार्यकर्ताहरूको सेटिङ गर्ने भूमिका खेलोस् भनेर म तपाईँहरूको अगाडि राख्न चाहन्छु। र म कमरेडहरूलाई के पनि भन्न चाहन्छु भने म अहिले लामो भाषण गर्नुपर्ने आवश्यक देखेको छैन। तपाईँहरू माओवादी आन्दोलनबाट अलिकति पर गएको अनुभूति त तपाईँहरूले पनि गर्नुभयो, हामीले पनि गर्यौँ। तपाईँहरूले एउटा नयाँ अनुभव र अनुभूतिसहित तपाईँहरू आउनुभयो। खुसीको कुरा के भयो भने तपाईँहरू आफू मात्रै आउनु भएन, ब्याज पनि लिएर आउनुभयो। परशुरामजी, पासाङजी लगायत थुप्रै साथीहरू मैले देखिराखेको छु, तपाईँहरूले ल्याउनु भएको सामा मात्रै होइन, ब्याज स्याजसहित आउनु भएको छ, त्यसको लागि पनि तपाईँहरूलाई धन्यवाद। अस्ति मात्रै रामचन्द्रजीहरू चाहिँ पार्टी प्रवेश भनेर उहाँहरू प्रवेशको रूपमा आउनुभयो, रामचन्द्र झा, रामकुमार शर्माहरू। उहाँहरूले के भन्नुभयो भने हामी तपाईँहरूसँगबाट बिदा हुँदा जति गएका थियौँ, हामी 100 गएका थियौँ भने 400 लिएर आएछौँ, 4 गुणा बढी भन्नुभएको थियो। तर मैले यहाँ चाहिँ त्यो सङ्ख्यामा मात्रै हिसाब होइन, गुणमा हिसाब गर्दा गुणात्मक रूपले नयाँ अनुभव र अनुभूति सहित र सङ्ख्यामा पनि नयाँ सङ्ख्यासहित तपाईँहरू आउनुभएको छ। त्यसको निम्ति तपाईँहरूको अनुभव पनि, तपाईँहरूका अनुभूति पनि अब यो नयाँ एकीकृत भएको पार्टीको सम्पत्ति हुने कुरा म विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। र ती सबै अनुभव अनुभूतिहरू हामी अगाडि बढ्नको लागि, किनकि हामीले भनेका छौँ संसार बदलिएको छ, वर्ग सङ्घर्षको स्थितिहरू परिस्थितिहरू बदलिएका छन्, कम्युनिस्ट आन्दोलनको परिस्थिति बदलिएको छ, विज्ञानले धेरै विकास गरेको छ। त्यसकारण विचारमा हामीले नयाँ स्तरबाट विकास गर्नै पर्छ। मार्क्सवाद, लेनिनवाद, माओवाद भनेर हामीले जेलाई एउटा निर्देशक सिद्धान्तको रूपमा मानेको हो। त्यसलाई पनि यान्त्रिक र जडताको अर्थमा नबुझेर बदलिएको परिस्थिति अनुसार त्यसलाई पनि विकसित गर्न जरुरी छ। यो विकासको निम्ति तपाईहरूले झन्डै 2 वर्ष अलग ढङ्गले हासिल गरेको अनुभव पनि यो पार्टीलाई एकीकृत र ध्रुवीकृत गर्ने मात्रै होइन, विचारले समृद्ध गर्नको लागि पनि महत्त्वपूर्ण खजाना हुने विश्वास मैले लिएको छु। अब मैले भन्दा यो धेरै खुसीको कुरा हो, कतै तपाईहरूले धेरै नै समय लगाउनुहुन्छ कि भन्ने चिन्ता मलाई हुन्थ्यो। अहिले भन्यो भने नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र हामी माओवादी जनयुद्ध र त्यसमा आधारित जनआन्दोलनको बलमा आएको हो। धर्मनिरपेक्षता या समानुपातिक समावेशिता, मौलिक अधिकार जे जति चिजहरू अहिलेको नयाँ संविधानमा लिपिबद्ध गरिएका छन् ती सबै हाम्रो कारणले र परिवर्तनकारी शक्तिको कारणले उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको आन्दोलनको बलमा, मुख्यतः जनयुद्धको बलमा हासिल भएका हुन्। यसमा कसैले दुई मत राख्दैन। यो ऐतिहासिक सच्चाइ हो। यो ऐतिहासिक सच्चाइ हो। यदि माओवादीले विद्रोह गर्दैनथ्यो, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायको हक अधिकार र पहिचानको निम्ति लडाईँ लड्दैन थियो भने नेपाल अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा आइपुग्न सम्भव थिएन। यो पहिलो कुरा। दोस्रो कुरा, नेतृत्वको हिसाबले पनि हामी